नमस्कार भाइ बहिनी हो, आज म मेरो शिक्षाको सामाजिक अध्ययन अन्तर्गत चाहिँ एउटा नयाँ पाठ लिएर यहाँहरू सामु उपस्थित भएको छु र आज मेरो पाठ हो निर्वाचन प्रक्रिया, यानि कि जसलाई हामी इलेक्सन प्रोसेस पनि भन्ने गर्दछौँ। अब तपाईहरुको सहजताको लागि मैले एउटा चित्र राखेको छु। यो चित्र त तपाईले 2079 सालमा याद पनि गर्नुभएको होला। यसमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एउटा महिलाले चाहिँ आफ्नो मत खसाल्दैछन् भने अर्को व्यक्ति चाहिँ त्यहाँ महिलामा स्वस्तिक चिन्हको छाप हान्दैछन्। र यहाँ हेर्नुस्, उहाँले गर्नुभएको कुनमा छाप हान्नुभएको पनि यो गोप्य भइरहेको छ र उहाँले चाहिँ आफ्नो गरेपछि त्यसलाई पट्याएर चाहिँ यसमा ल्याएर हाल्दै हुनुहुन्छ। हो, यो नै हो निर्वाचन प्रक्रिया। अब सरल भाषामा भन्नुपर्दा निर्वाचन प्रक्रिया भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ निर्वाचन चाहिँ एउटा यस्तो प्रक्रिया हो जसमा चाहिँ जनताहरूले सहभागी भएर चाहिँ आफ्नो जनप्रतिनिधिहरू आफ्नो आवाज चाहिँ बोल्नलाई चाहिँ के गर्छन्, छान्ने गर्दछन्। अब निर्वाचनमा चाहिँ के हुन्छ? निर्वाचनमा चाहिँ एउटा विशेष ठाउँहरू छुट्याइन्छ, त्यहाँ चाहिँ व्यक्तिहरू जान्छन् र त्यहाँ गएर चाहिँ के हुन्छ त आफ्नो मताधिकारको प्रयोग गर्दै चाहिँ एउटा जनप्रतिनिधिको चयन गर्ने काम चाहिँ यो प्रक्रिया अन्तर्गत गरिन्छ र यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ हामी जनताकै रहने गरेको पाइएको छ। त्यसै गरी अर्को जानुहुन्छ भने लोकतन्त्रको सबैभन्दा अनिवार्य शर्त भनेको के हो त? आवधिक निर्वाचन हो, जसलाई हामी पिरियडिक इलेक्सन पनि भन्ने गर्छौँ। समय समयमा चाहिँ के हुनुपर्छ त? निर्वाचन पनि भइराख्नुपर्छ। यो बिना लोकतन्त्र मूर्त हुन सक्दैन, किनभने एउटै दल वा एउटा कुनै सरकार चाहिँ सधैँभरि रहिरह्यो भने के हुन्छ त? भोलि तानाशाह सुरु हुन्छ वा निरङ्कुश शासन सुरु हुन्छ। त्यही भएर लोकतन्त्रको चाहिँ एउटा मुख्य अनिवार्य शर्त भनेको चाहिँ आवधिक निर्वाचन, यानि कि पिरियडिक, टाइम टाइममा समय समयमा चाहिँ निर्वाचन भइराख्नुपर्छ। नेपालको हकमा चाहिँ हरेक 5-5 वर्षको अन्तरालमा चाहिँ सरकारको लागि नयाँ चुनाव वा निर्वाचन हुने गर्दछ। अब कुरा गरौँ त्यसो भने यो निर्वाचन हाम्रो लागि कुन महत्त्व छ? अघि मैले पहिले एउटा भने, के हुन्छ त? यसले चाहिँ निरङ्कुश व्यवस्थाको अन्त्य गर्न सघाउँछ। यदि कुनै सरकारले राम्रो काम गरिरहेको छैन भने अर्को निर्वाचनमा उसलाई हामी फ्यालेर अर्को नयाँले चुनाउन सक्छौँ। त्यही भएर निरङ्कुश शासनको के गर्छ त? व्यवस्थाको अन्त्य गर्छ। दोस्रोमा हुन्छ सरकारलाई जवाबदेही बनाउँछ, सरकारले गरेका हरेक कामको लागि उसको जिम्मेवारी लिने जिम्मेवारी बोध बनाउँछ जनताको लागि भइसकेपछि। त्यसै गरी अर्को भनेको के हो त? लोकतन्त्र सुदृढीकरण गर्न पनि सघाउँछ, भनेको जनताको राज चाहिँ सधैँ रहिरहोस् भनेर यो बलियो हुनलाई चाहिँ पनि हामीले निर्वाचन चाहिँ गरिराख्नुपर्छ। त्यसै गरी अरू के हुन्छ त? शान्तिपूर्ण तरिकाले परिवर्तन गर्न, यानि कि सरकार परिवर्तन गर्न। सरकार अब कस्तो हुन्छ, कैयौँ देशमा जानुहुन्छ भने सरकार परिवर्तन गर्न झगडै गर्ने, ठुल्ठुलो आन्दोलनै गर्नुपर्ने अवस्था आउँछ भने निर्वाचन भएको देशहरूमा चाहिँ के हुन्छ त? एउटा सरकारले चाहिँ आफ्नो निर्वाचनमा हार भोगिसकेपछि अर्को सरकारले सजिलै गरी सत्ता हस्तान्तरण गर्ने देखिएको छ। र सबैभन्दा मुख्य कुरा भनेको वैधता। हाम्रो सरकारलाई यदि अन्तर्राष्ट्रिय मान्यता यानि कि लिगलाइज वा लिगल्ली यसलाई रिकग्नाइज हुनु छ भने चाहिँ के हुन्छ त? निर्वाचन समय समयमा भएकै हुनुपर्छ भन्ने चाहिँ मान्यता रहेको छ। अब कुरा गरौँ निर्वाचन प्रक्रिया। यसको अर्थ चाहिँ के हो भन्दाखेरि निर्वाचनको लागि चाहिँ आवश्यक पर्ने वातावरण तयार पार्ने, मतदान गराउने र परिणाम चाहिँ घोषणा गरेर प्रमाणपत्र दिने र त्यति मात्र नभएर के त अन्तिममा गरेको चाहिँ निर्वाचनको समग्र रूपमा चाहिँ मूल्याङ्कन गर्ने चरणलाई चाहिँ हामी के भन्छौँ त? निर्वाचन प्रक्रिया भन्ने गर्छौँ। यसमा चाहिँ के हुन्छ, पहिला भनेको एउटा राम्रो वातावरण सिर्जना गर्नु पर्यो निर्वाचनको लागि, दोस्रोमा जनताहरूलाई मतदान गराउनु पर्यो, अर्को भनेको चाहिँ त्यसको रिजल्ट यानि कि परिणाम चाहिँ घोषणा गरेर के गर्नु पर्यो, प्रमाणपत्र दिनु पर्यो विजेताहरूलाई, र अन्तिममा भनेको सबै कामको के कस्तो भयो भनेर निष्कर्ष निकालेर चाहिँ के हुन्छ त, कतिको सफल रह्यो भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्यो र यही सबै प्रक्रियालाई चाहिँ हामी के भन्ने गर्छौँ त? निर्वाचन प्रक्रिया पनि भन्ने गर्दछौँ। अब जाउँ त्यसो भने निर्वाचनमा चाहिँ के के चरण हुन्छन् त वा के के चरणबाट चाहिँ यो बढ्दै बढ्दै जान्छ त भनेको पहिला भनेको चाहिँ निर्वाचन पूर्व, यानि कि निर्वाचन हुनुभन्दा अगाडिको चरणलाई चाहिँ हामी निर्वाचन पूर्व चरण भन्ने गर्छौँ। यो चाहिँ हामी निर्वाचनको सुरु हुनुभन्दा 120 दिन अगाडिको समयलाई चाहिँ भन्ने गर्छौँ है। अब के हुन्छ त, 120 दिनभन्दा अगाडिको समयलाई चाहिँ हामी निर्वाचन पूर्वको चरण भन्ने गर्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै मतदाताको नामावलीहरू आवधिक हैन, मतदाता शिक्षा लगायतका कार्यहरू हुने गर्छन्। भनेको मत हाल्न को को वैध छन्, को को अवैध छन् भन्ने कुराको सबैको एउटा के हुन्छ, नामाङ्कन गरिन्छ र त्यो नामहरू उठाउने काम गरिन्छ। र त्यसपछि के हुन्छ, मत हाल्दाखेरि चाहिँ मत र शिक्षाको मतदाताहरूलाई चाहिँ शिक्षा पनि दिइन्छ, कसरी हाल्ने हो, तपाईँले हालेको कसरी बदर हुँदैन यानि कि क्यान्सल हुँदैन भनेर सबै कुरा चाहिँ सिकाउन आवश्यक छ। अब बदर हुनेमा हाम्रो नेपालमा अलिक धेरै बदर हुने धेरै हुने भएको हुनाले यो मतदाता शिक्षा चाहिँ एकदमै आवश्यक पनि परेको चाहिँ देखिरहेको छ। र त्यसै गरी अब निर्वाचनको समयमा चाहिँ के गर्नुपर्छ त भन्ने कुरा हो भने निर्वाचन समय भनेको चाहिँ हामी के भन्छौँ त 120 दिन अगाडिदेखिको समयलाई चाहिँ निर्वाचनसम्मको समयलाई चाहिँ हामी के भन्ने गर्छौँ, निर्वाचन अवधि भन्ने गर्छौँ है। अनि 120 दिनदेखि चाहिँ जबसम्म त्यो निर्वाचनको पुरा अन्तिम परिणाम आउँदैन त्यो समयलाई चाहिँ हामी निर्वाचन अवधि भन्ने गर्छौँ। यो बिचमा चाहिँ हामीले के गर्नुपर्छ त निर्वाचन गर्नलाई आवश्यक पर्ने सामग्रीहरूको सबै ल्याएर ठाउँ ठाउँमा राखेर व्यवस्थापन गरिदिनुपर्छ। अर्को भनेको जनशक्तिको व्यवस्थापन पनि गर्नुपर्छ, कुन व्यक्तिले के काम गर्ने, कहाँ राख्ने, कसरी पुर्याउने भन्नेको। अर्को भनेको ती जनशक्तिलाई चाहिँ के हुन्छ, उचित तालिम र परिचालन पनि गर्नुपर्ने हुन्छ क्षेत्रअनुसार। त्यसै गरी सबैभन्दा मुख्य मतपत्रको चाहिँ ढुवानीहरू गर्ने कार्यहरू चाहिँ यो चरणमा गरिन्छ। सरल भाषामा भन्दाखेरि मतदान गर्नलाई जे जे कुराको आवश्यकता पर्छ यो निर्वाचन अवधिभित्रमा हामीले मिलाइसक्नुपर्छ। अब अर्को छ अन्तिमवाला, निर्वाचन पछि चाहिँ के हुन्छ त भन्ने कुरा भनेको चाहिँ सबै अब निर्वाचन सकेर परिणाम पनि आइसकेपछि यसमा के गरिन्छ त निर्वाचन कस्तो भयो भनेर मूल्याङ्कन गरिन्छ हैन। त्यो मूल्याङ्कनको चाहिँ के हुन्छ, प्रतिवेदन यानि कि रिपोर्ट दिने काम गरिन्छ। अर्को भनेको पर्यवेक्षण संस्थाहरूको चाहिँ प्रतिवेदन पनि प्राप्त गरेर सरकारलाई बुझाउने चरण चाहिँ रहेको छ। तर अब यति बेरसम्म हामीले निर्वाचनको कुरा गर्दा गर्दै यहाँहरूको मनमा पनि जिज्ञासा त लाग्यो होला, निर्वाचन त गराउने तर कसले गराउँछ त निर्वाचन भन्ने प्रश्न आउन सक्छ। र यो निर्वाचन गराउनेको मुख्य भूमिका चाहिँ कसको हुन्छ त निर्वाचन आयोगको हुन्छ। निर्वाचन आयोगको चाहिँ हुने गर्छ। सम्पूर्ण यो निर्माणको चरणहरूमा के कस्ता कामहरू भयो भनेर मूल्याङ्कन गर्नलाई चाहिँ निर्वाचन आयोग रहेको हुन्छ। यो चाहिँ एउटा संवैधानिक संस्था पनि हो, कानुनद्वारै निर्मित हो र यसमा चाहिँ एउटा मुख्य के हुन्छ त कमिसनर हुने गर्छन् है, मुख्य आयुक्त हुने गर्छन् र यिनैको रेखदेखमा चाहिँ यो सम्पूर्ण निर्वाचन प्रक्रिया चाहिँ हाम्रो देशमा हुने गर्दछ। ल अब जाउँ त्यसो भने नेपालमा निर्वाचन सम्बन्धी व्यवस्था के छ त भन्ने कुरा भन्दाखेरि नेपालको राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदको सदस्य, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभाको सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका निर्वाचनको लागि चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ कसले पाएको छ त निर्वाचन आयोगले चाहिँ पाएको छ। यो सबै तहको चाहिँ निर्वाचन गर्ने काम चाहिँ निर्वाचन आयोगले नै गराउँछ। अब यसमा केही छुटाउनै नहुने कुराहरू भनेको चाहिँ के हुन् भन्दाखेरि एक त भनेको मतदाता नामावली हो, यसलाई हामी भोटर्स लिस्ट पनि भन्छौँ। यसमा चाहिँ को को व्यक्तिहरू मत दिनलाई योग्य छन् त्यो व्यक्तिहरूको नामहरू सङ्कलन गरेर चाहिँ एउटा कागजमा चाहिँ बनाएर रुजु गर्नलाई बनाएर राखिन्छ। दोस्रो भनेको मतदाता परिचय पत्र, यहाँ मैले चित्रमा पनि राखिदिएको छु तपाईँहरूको लागि। यहाँ चाहिँ यो चाहिँ के हो त एउटा तपाईँहरूको जस्तै विद्यालय जाँदा कतै जाँदा एउटा आइडी कार्ड बोकेर हिँड्नुहुन्छ, म यही विद्यालयको मान्छे हो भनेर। त्यसै गरी यसले चाहिँ तपाईँलाई के हुन्छ त मत हाल्नलाई योग्य व्यक्ति हो भनेर चिनाउँछ र मतदाता परिचय पत्र भनेको चाहिँ हाम्रो मत हाल्ने बेला आवश्यक पर्ने एउटा परिचय पत्र हो। तेस्रो भनेको मतदान केन्द्र, यी भनेका त्यस्ता ठाउँ हुन् जहाँ चाहिँ हामीले मत हाल्न पाउँछौँ र जहिले पनि मत हाल्न जाने बेलामा चाहिँ म नेपालको नागरिक हो सबैतिर गएर मत हाल्छु जस्तो अवस्था हुँदैन। तपाईँहरू एउटा मतदान केन्द्र छुट्याइएको हुन्छ र त्यो मतदान केन्द्रमा चाहिँ के गर्नुपर्छ त आफूले निश्चित तोकेकै मतदान केन्द्रमा गएर चाहिँ तपाईँले मत हाल्न पाउनुहुनेछ। त्यसै गरी अर्को हुन्छन् मतदान अधिकृत। यिनको जिम्मा भनेको चाहिँ के हुन्छ त यी मतदान केन्द्रहरूको सम्पूर्ण गतिविधि निहाल्ने, हेर्ने र त्यति मात्र नभएर के हुन्छ यिनले हरेक त्यो मतदाता पत्र भन्छ त्यसलाई हामी है, ब्यालेट पेपर पनि भन्ने गर्छौँ। त्यसमा चाहिँ यिनको अन्तिममा हस्ताक्षर अनिवार्य रूपमा चाहिँ चाहिन्छ। यिनले हस्ताक्षर नगरेको मतदाता पत्रलाई चाहिँ के गरिन्छ त वैध मानिँदैन। त्यही भएर मतदान अधिकृतको काम भनेको चाहिँ मतदान केन्द्रमा सम्पूर्ण व्यवस्थाहरू मिलाउने, शान्ति सुरक्षा कायम गर्ने चाहिँ मतदान अधिकृतको हातमा हुन्छन् र उनीसँग अरू सहयोगीहरू पनि हुन्छन् त्यहाँ काम गर्नलाई। र अब सबैभन्दा मुख्य अघि मैले भने जस्तै यसमा एउटा मतदाता पत्र पनि हुन्छ जसमा चाहिँ विभिन्न पार्टीहरूको चिन्ह सङ्केतहरू राखिएको हुन्छ र आफूलाई मनपर्नेलाई चाहिँ हजुरले त्यसमा स्वस्तिक चिन्हको छाप हालेर चाहिँ छाप हालेर चाहिँ खसाल्नुपर्ने हुन्छ। अब कुरा गरौँ उम्मेदवारको योग्यताको बारेमा। त्यसो भने उम्मेदवारको योग्यता के कस्तो हुनुपर्छ भन्ने कुरा भने यदि कसैलाई राष्ट्रपति र उपराष्ट्रपति बन्न मन छ भने 45 वर्षको उमेर चाहिँ पुरा भएको हुनुपर्छ। त्यसै गरी सङ्घीय संसदमा जाने हो भने यदि तपाईँ सङ्घीय संसदमा पनि दुईवटा छन् हाम्रो, एउटा प्रतिनिधि अर्को राष्ट्रिय सभा।
प्रतिनिधि सभाको लागि चाहिँ 25 वर्ष पुगेकै हुनुपर्छ भने राष्ट्रिय सभाको लागि चाहिँ 35 वर्षको उमेर पुरा भएको हुनुपर्छ। त्यसै गरी अर्को छ हामीसँग प्रदेश सभा सदस्य, यसको लागि चाहिँ 25 वर्षको उमेर पुगेको हुनुपर्छ। त्यसपछि चौथोमा आउँछ स्थानीय तहहरू, यानि कि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्य, हैन, प्रमुख, उपप्रमुख र सदस्यहरू बन्नलाई तपाईलाई स्थानीय तहको चाहिँ कुनै एउटा पदमा बस्न मन छ भने चाहिँ 21 वर्षको उमेर पुगेकै हुनुपर्छ। र त्यसै गरी अन्तिममा गाउँ र नगरसभाको सदस्य बन्न पनि 21 वर्षको उमेर चाहिँ पुगेकै हुनुपर्छ। र यति पुगेपछि, यति तपाईको उमेर कटेपछि बल्ल तपाई यो विभिन्न पदहरूको लागि चाहिँ योग्य ठहरिनुहुन्छ। नमस्कार भाइ बहिनी हो, आज फेरि म मेरो शिक्षाको सामाजिक अध्ययन अन्तर्गत चाहिँ मानव अधिकार भन्ने पाठ चाहिँ लिएर आइरहेको छु। यो त हजुरहरूले अलग अलग समयमा पढिराख्नु भएको होला मानव अधिकार भनेर। अब यहाँ केही चित्रहरूमा म जान चाहे। यहाँ चाहिँ एउटालाई भेदभावको रूपमा पानी माथिबाट दिइएको छ, हैन। अर्कोमा यहाँ हेर्नुहोस् है, कुपोषणले बच्चा र आमाको एकदम हालत बेहाल छ। त्यसै गरी अर्कोमा हेर्नुहोस्, यहाँ राम्रो घर बस्ने वासस्थानहरू छैन र त्यसै गरी कोही त भुइँमा सुत्नु परेको छ। र यी सबै चाहिँ के हो भन्दाखेरि मानव अधिकार चाहिँ के अरे मानव अधिकारको हनन भएको अवस्थाहरू चाहिँ हो। अब सबैभन्दा पहिला चाहिँ मानव अधिकार भनेको के भन्ने बुझ्न आवश्यक छ। मानव अधिकार भनेको चाहिँ मानिसहरूको जन्मसिद्ध अधिकार हो। हामी बाई बर्थ राइट भन्छौँ है। यो चाहिँ मानिसले जन्मिने बित्तिकै पाउने अधिकारहरू भएको र यसलाई हामी जन्मसिद्ध अधिकार भन्छौँ। र यी अधिकारहरूले चाहिँ मानिसको विकासमा सहयोग गरिरहेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, भेदभाव भयो भने यो मान्छे कहिले माथि उठ्न सक्दैन। राम्रो खानेकुरा, पौष्टिक खानेकुरा, राम्रो खानेकुरा पाएन भने के हुन्छ, यी मानिसहरू रोगी हुन्छन्, हैन। त्यसै गरी राम्रो घर भएन भने यिनीहरूलाई के हुन्छ, विभिन्न समस्याहरू आइपर्छ। र यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ मानव अधिकारको हनन भएको वा नैसर्गिक अधिकार पनि नपाएको अवस्था चाहिँ यसलाई मान्ने गर्छौँ। अब कुरा गर्ने हो भने मानव अधिकार किन यति धेरै आवश्यक छ भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्धपछि के भयो भन्दाखेरि समग्रमा चाहिँ हेर्दाखेरि मानवको स्तर एकदमै खसियो, मानिसहरूको जीवन एकदम गाह्रो कठिन भयो। र यो कुरा देखेर चाहिँ के भयो त, अब मानव अधिकारहरूको सृजना गर्ने, जसमा चाहिँ हरेक देशले यसको सम्मान गर्ने भनेर चाहिँ एउटा छुट्टै किसिमको एउटा के भयो त अनुमोदन, 30वटा अधिकारहरूको चाहिँ अनुमोदन गरियो। अब कुरा गर्ने हो भने के हुन्छ त, हरेक मानिसले चाहिँ प्राप्त गर्ने आधारभूत अधिकार या बेसिक आधारभूत भनेको हामी यसलाई बेसिक भन्छौँ। यो बेसिक अधिकारहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ त, मानव अधिकार चाहिँ भन्ने गर्छौँ। यो चाहिँ जन्मसिद्ध र नैसर्गिक अधिकार पनि हो, नभई नहुने, नगरी नहुने र साथसाथै जन्मिने बित्तिकै मान्छेले यो अधिकारहरू पनि पाउने गर्दछ। अब जाउँ त्यसो भने तपाईँहरूले पहिला पहिला अधिकार पढ्दा त मानव अधिकार र मौलिक हक अधिकार भनेर अलग अलग पढ्नुभएको थियो। यो दुई बिचमा चाहिँ भिन्नता के छ त भन्ने प्रश्न आउन सक्छ, हैन। अब मानव अधिकार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण मानिस भएर जन्मेपछि सम्पूर्ण मानिसले पाउने एउटा साझा अधिकारको रूपमा पर्छ भने मौलिक अधिकार भनेको चाहिँ देशको नागरिकलाई संविधान अन्तर्गत चाहिँ के हुन्छ, सेवा सुविधाहरू प्रदान गर्ने र साथसाथै दिइने अधिकारहरूलाई चाहिँ हामी के भन्छौँ त, मौलिक अधिकार भन्छौँ। अब त्यसै गरी यो मानव अधिकार चाहिँ के हुन्छ त, विश्वव्यापी एउटै हुन्छ। जस्तै म आज नेपालमा छु र भोलि भारत गएँ भने पनि मेरो यो मानव अधिकार परिवर्तन हुँदैन, म जहाँ जहाँ जान्छु मसँग यो मेरो अधिकारहरू पनि सँगसँगै जान्छन्। तर मौलिक अधिकारमा चाहिँ के फरक हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने मौलिक अधिकार त मलाई मेरो राज्यले दिएको अधिकार हो, जस्तै भत्ता लिने अधिकार, भोट हाल्न पाउने अधिकार, यी सबै मौलिक अधिकार हो। अब यो मैले भोलि गएर भारत गएर चाहिँ मैले यो सबै गर्छु भन्दा पाउँदिनँ है। यो चाहिँ मानव अधिकार चाहिँ के हुन्छ, सीमामा त होइन, पुरै विश्वभरि लागू हुन्छ र सबैले मान्नु पनि पर्छ। तर मौलिक अधिकार चाहिँ मेरो देशको सीमाभित्रमा मात्र सीमित रहन्छ। म देशबाट बाहिर जाने बित्तिकै मेरा मौलिक अधिकारहरू पनि के हुन्छन् त, ती चाहिँ समाप्त हुन्छन् र अर्को देशमा गएपछि त्यो मौलिक अधिकारहरूको कुनै अस्तित्व नै रहँदैन। त्यही भएर मानव अधिकार चाहिँ सारा विश्वको विकासको लागि चाहिँ दिइने एक किसिमको अधिकार हो। अब प्रश्न आउला, कहाँबाट यसको सुरुवात भयो त भन्ने कुरा गर्छौँ भने त्यतिखेरका तत्कालीन राष्ट्रपति, अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन डेलानो रुजवेल्टको पत्नी एलेनर रुजवेल्टले चाहिँ मानिसको जीवन खस्किरहेछ, हामीले यसलाई उत्थान गर्नुपर्छ भनेर चाहिँ यो मानव अधिकारको चाहिँ सबैभन्दा पहिला आवाज उठाउने व्यक्ति चाहिँ एलेनर रुजवेल्ट हो है। त्यसपछि उनकै यही कुरालाई चाहिँ सम्मान के अरे छलफल गर्दै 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 के गरे त, संयुक्त राष्ट्रसङ्घले चाहिँ 1948 डिसेम्बर 10 मा चाहिँ मानव अधिकारहरूको विश्वव्यापी घोषणा गर्यो। यानि कि सम्पूर्ण देशले चाहिँ यो मानव अधिकारहरू मान्नुपर्ने र नमानेको खण्डमा चाहिँ त्यो देशहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्य समेत नबनाउने किसिमका अवधारणाहरू अगाडि ल्याइएका थिए। अहिले यहाँ जान्छौँ भने हामी हाल 30वटा धाराहरूको व्यवस्था गरिएको छ, जसमा अलग अलग किसिमको मानव अधिकारहरूको चाहिँ व्याख्या गरिएको छ। अब पढौँ केही मानव अधिकारहरूको बारेमा। सबैभन्दा पहिला चाहिँ के हुन्छ, 1948 मा भएको यहाँहरूले याद गर्नुपर्छ यो है, डिसेम्बर 10 मा। र अब चाहिँ केही मानव अधिकारहरू चाहिँ के के छन् भन्दाखेरि पहिलो भनेको चाहिँ सबै मानिसहरू चाहिँ जन्मेदेखि नै स्वतन्त्र हुन्छन् र उनीहरूको के हुन्छ त, सबैले चाहिँ सम्मान गर्नुपर्छ र उनीहरूलाई अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ पहिलोले भन्छ। दोस्रोमा जाने हो भने के त, कसैलाई पनि भेदभाव नगरी प्रत्येक व्यक्तिलाई चाहिँ समान अधिकार दिनुपर्नेछ भनेर कुरा लेखिएको छ। व्यक्तिलाई जाति, धर्म, वर्णको आधारमा चाहिँ कसैलाई पनि भेदभाव गर्न पाइने छैन भनेर चाहिँ भनिएको छ। यसलाई हामी छोटकरीमा चाहिँ भेदभाव विरुद्धको अधिकार भन्ने गर्छौँ। त्यसै गरी तेस्रोमा आउँछ हरेक व्यक्तिलाई चाहिँ व्यक्तिगत स्वतन्त्रता छ र आत्मसुरक्षाको अधिकार पनि हुनेछ भनेको यो स्वतन्त्रताको हक र अधिकारभित्र पर्ने गर्दछ। अब चौथोमा गएर चाहिँ कसैलाई पनि बदुवा दास बनाएर राख्ने छैन भनेको दासत्व विरुद्धको अधिकार हो यो। कुनै पनि मान्छेलाई चाहिँ अब दास दासीको रूपमा व्यापार गर्ने वा घरमा दासी बनाएर राख्ने भन्ने चाहिँ अब पूर्ण रूपमा चाहिँ के छ, हाम्रो मानव अधिकारबाट चाहिँ निषेध गरिएको छ। त्यसै गरी अर्कोमा जाने हो भने के हुन्छ त, राइट अगेन्स्ट टर्चर भन्छौँ, यातना विरुद्धको अधिकार भन्छौँ। यसमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ शारीरिक यातना दिने छैन, चाहे त्यो अपराधी नै किन नहोस्, त्यसलाई चाहिँ शारीरिक यातना दिन पाइने छैन। अमानवीय र अपमानजनक व्यवहार र सजाय गरिनु हुँदैन भनेछ है। र कानुनले चाहिँ सबै व्यक्तिले एक समान रूपमा हेरेर चाहिँ के हुन्छ त, निर्णय गर्नेछ भन्ने कुरा चाहिँ यसमा उल्लेखित छ। यो चाहिँ यातना विरुद्धको अधिकार हो। अब छैटौँमा जान्छौँ भने के हुन्छ त, हरेक व्यक्तिको राइट टु आइडेन्टिटी भन्छ, पहिचानको अधिकार भन्छ। कानुनको अगाडि चाहिँ हरेक व्यक्तिले चाहिँ पहिचानको अधिकार हुनेछ भनेको उसको आफ्नो एउटा विशिष्ट पहिचान चाहिँ उसले माग गर्न पाउनेछ भन्ने कुरा चाहिँ यसमा भनिएको छ। त्यसै गरी अर्कोमा के छ त, कानुनको नजरमा चाहिँ सबै समान हुनेछन् र कसैलाई पनि भेदभाव हुने छैन, साथसाथै सबैलाई समान संरक्षणको अधिकार हुनेछ भन्ने कुरा चाहिँ यो सातौँले चाहिँ भन्ने गर्छ। अब आठौँमा जान्छौँ भने के त, संविधान वा कानुनद्वारा या राज्यले चाहिँ आफ्नो जनताहरूलाई दिएको अधिकार। फेरि एकचोटि मैले भन्न चाहेँ, मौलिक अधिकार भनेको चाहिँ राज्यले आफ्नो जनताहरूलाई दिएको अधिकार हो। यसको उल्लङ्घन विरुद्ध चाहिँ के हुन्छ त, अदालत विरुद्ध चाहिँ प्रभावकारी उपचारको अधिकार हुनेछ भनेको कसैले पनि मौलिक अधिकारहरू उल्लङ्घन गरेमा चाहिँ अदालतबाट चाहिँ के हुन्छ, त्यसको उपचार चाहिँ पाउन सक्नेछ भन्ने कुरा चाहिँ यसले भन्छ। त्यसै गरी अब अर्कोमा छ राइट अगेन्स्ट एक्जाइल भन्छ, देश निकाला विरुद्धको अधिकार भन्छ। यसमा चाहिँ के हुन्छ, मनोमानी ढङ्गले आफूलाई मन नपर्ने मान्छेलाई देश निकाल्ने, गिरफ्तारी गर्ने वा नजरबन्दमा राख्ने चाहिँ काम गर्न पाइने छैन भनेर चाहिँ मानव अधिकारले भनेको छ। अब जाउँ दसौँमा। अब यसमा के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिमा चाहिँ फौजदारी अभियोग भनेको चाहिँ ज्यानमाराहरू है, डकैतीहरूमा चाहिँ पर्छ। यो फौजदारी अभियोग विरुद्ध चाहिँ के हुन्छ त, उसको अधिकार र दायित्व चाहिँ निरूपण गर्दै स्वतन्त्र र न्यायिक अदालतबाट निष्पक्ष सुनवाईको हक प्रत्येक व्यक्तिलाई समान रूपले हुनेछ भनेको चाहिँ फौजदारी अभियोग लागेमा पनि के हुन्छ त, उसलाई चाहिँ स्वतन्त्र र न्यायिक अदालतको निष्पक्ष सुनवाई चाहिँ ऊमाथि हुनुपर्छ भन्ने कुरा चाहिँ यसले भन्ने गरेको छ। त्यसै गरी 11मा जान्छ भने दण्डनीय अपराधको आरोप लागेका, दण्ड दिनुपर्ने खालका अपराधको आरोप लागेका व्यक्तिहरूलाई चाहिँ के हुन्छ त, के अरे बचाउनको लागि, व्यक्तिलाई बचाउनको लागि सबै आवश्यक प्रत्याभूति भएको खुला अदालत कानुन अनुसार चाहिँ अपराधी नठहर्याउन्जेल निरपराध मानिन्छ भनेको एउटा व्यक्तिलाई चाहिँ के हुन्छ त, तबसम्म अपराधी मानिने छैन जबसम्म त्यो आरोप चाहिँ उसलाई सिद्ध हुँदैन है। कसैलाई पनि चाहिँ उसले गरेको घटनाको आधारमा चाहिँ उसलाई सिधै आरोपी बनाउन पाइने छैन जबसम्म उसलाई कानुनले चाहिँ उसलाई ठहर्याउँदैन भन्ने कुरा चाहिँ योले भन्छ, यो 11 नम्बरको हकले भन्छ। त्यसै गरी 12 नम्बरमा जाने हो भने गोपनीयताको हक भन्छ यसलाई हामी, राइट टु सेक्रेसी। हरेक व्यक्तिले चाहिँ आफ्नो के हुन्छ, परिवार, घर वा पत्र चाहिँ व्यवहारमा मनोमानी हस्तक्षेप गरिने छैन है। सबैलाई चाहिँ आफ्नो कुराहरू गोप्य राख्न पाइनेछ भन्ने कुरा चाहिँ यसले भनेको छ है। त्यसै गरी त्यस्तो किसिमको कसैले हस्तक्षेप गरे वा प्रहारको विरुद्ध गरेमा चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ कानुनी संरक्षणको अधिकार हुनेछ। यसले भनेको चाहिँ आफ्नो कुराहरू गोप्य राख्न पाइने अधिकार छ। कुनै कुनै कानुनले आवश्यकै परेको खण्डमा सोध्न पाउँछ, तर ती बाहेक व्यक्तिलाई आफ्नो निजी जिन्दगी, आफ्नो पारिवारिक जिन्दगी चाहिँ कोहीसँग के हुन्छ, कोहीसँग चाहिँ उसले भन्नुपर्ने छैन र कसैले हस्तक्षेप गरेमा त्यस्तो जिन्दगीमा चाहिँ उसले चाहिँ कानुनी उपचार पाउने व्यवधान छ भनेर चाहिँ यो 12 नम्बरको हकले भन्छ, जसलाई चाहिँ हामी गोपनीयताको हक पनि भन्छौँ। हस् त, फेरि हामी अर्कोमा चाहिँ मानव अधिकार पूर्ण रूपमा पढ्नेछौँ। धन्यवाद। नमस्कार भाइ बहिनी हो, फेरि म आज मानव अधिकारको निरन्तरता गर्दै अगाडि पाठ बढाउँदैछु। हामीले अघिल्लोमा 12वटासम्म चाहिँ मानव अधिकारहरू पढेका थियौँ। अब 13औं धारामा चाहिँ के छ भन्ने कुरा हामीले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि हरेक व्यक्तिले चाहिँ आफ्नो देशको भित्र चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ र उसलाई आफ्नो देशबाट जतिखेर मन लागेको बेलामा बाहिर निस्कन वा आफ्नो देशमा फर्किन पाउने चाहिँ पूर्ण अधिकार छ भन्ने चाहिँ यसले उल्लेख गरेको छ। त्यसै गरी अब हामी जान्छौँ 14मा चाहिँ के हुन्छ त, यदि कुनै पनि व्यक्तिलाई चाहिँ राज्यले वा कानुनले चाहिँ अन्याय गरेको छ भने चाहिँ के हुन्छ त, उसलाई उत्पीडनबाट उम्किनलाई चाहिँ अरू देशमा शरण खोज्ने र लिने अधिकार हुनेछ। शरण भनेको राइट टु रिफ्युज है, रिफ्युजी बस्न पाउनेछ। यदि उसलाई चाहिँ आफ्नो देशमा चाहिँ सुरक्षा छैन, बस्दाखेरि केही कठिन हुन्छ, राज्यले भेदभाव गरिरहेछ जस्तो लाग्यो भने चाहिँ उसलाई अरू देशमा चाहिँ के हुन्छ, शरण खोज्ने र लिने अधिकार चाहिँ दिएको छ। त्यसै गरी अर्कोमा छ अब यसलाई हामी राइट टु नेसनालिटी भन्छौँ। राष्ट्रियताको अधिकार हुनेछ हरेक व्यक्तिलाई। कसैलाई पनि के हुन्छ त, मनोमानी ढङ्गले वा उसको इच्छा विपरीत चाहिँ उसको राष्ट्रियता परिवर्तन गर्न पाइने छैन र उसलाई आफ्नो राष्ट्रियताबाट वञ्चित गर्ने अधिकारबाट पनि निषेध गरिएको छ। यदि कोही व्यक्ति चाहिँ नेपाली हो र उसलाई भोलि जबरजस्ती अरू देशको बनाउन खोजिन्छ भने त्यसलाई मान्य हुने छैन र साथसाथै उसलाई चाहिँ आफ्नो राष्ट्रियता चाहिँ पाउने अधिकार पनि रहेको छ भनेर चाहिँ यसलाई के भन्ने गर्छ हामी, 15 नम्बरमा चाहिँ यसको उल्लेख गरिएको छ। अब 16औँमा जाने हो भने चाहिँ के हुन्छ त, मानिसहरूलाई चाहिँ कुनै पनि वर्ग, जाति, राष्ट्रियता, धर्मको आधारमा चाहिँ भेदभाव गर्नु हुँदैन र के हुन्छ त, सबै व्यक्तिलाई चाहिँ आपसमा एक आपसमा हैन, स्त्री पुरुष, पुरुष पुरुषहरूलाई के छ त, आपसमा विवाह गर्ने र परिवार बसाउने अधिकार छ। यसलाई हामी राइट टु फ्यामिली भन्छौँ, परिवार बसाउने अधिकार भन्छौँ। यसमा चाहिँ व्यक्तिहरूलाई जसलाई आफूले इच्छा आएको मान्छेसँग बिहे गर्ने अधिकार प्राप्त हुन्छ। साथसाथै यदि मनमुटाव भएमा, चित्त नबुझेमा के हुन्छ त, विवाह तथा सम्बन्ध विच्छेदको पनि समान अधिकार चाहिँ दुवैलाई दिइनेछ। यसमा कसैले रोकटोक गर्न पाउने छैन भनेर चाहिँ 16 नम्बरको बुँदाले भनिरहेको छ। अब 17मा जाने हो भने चाहिँ के हुन्छ त, राइट टु प्रपर्टी भन्छ। देशभित्र चाहिँ कुनै पनि किसिमको सम्पत्ति चाहिँ किनबेच गर्न पाउने वा एक्लै वा अरूसँग मिलेर सम्पत्ति राख्ने अधिकार पनि हुनेछ। अनि कुनै पनि मान्छेलाई चाहिँ मनमानी ढङ्गले सम्पत्तिबाट वञ्चित गर्न पाइने छैन। तर एउटा कुरा के याद गर्नु पर्यो भाइ बहिनी भन्दाखेरि, सम्पत्ति राख्ने अधिकार छ भन्दामा त्यो चाहिँ वैध स्रोतबाट मात्र किनेको सम्पत्ति राख्न पाइन्छ। अवैध स्रोतबाट किनेकोलाई चाहिँ कानुनी रूपमा के हुन्छ त, मान्यता दिइने प्रचलन चाहिँ हाम्रोमा छैन। जस्तै घुस खाएको पैसाले मैले ठुलो बङ्गला किन्छु भन्न मिल्दैन है, त्यो चाहिँ राष्ट्रपतिको कुठाराघात गरेको हुन्छ। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ वर्जित गरेको छ। तर आफ्नो इच्छा बमोजिम सम्पत्ति राख्न, किन्न, खरिद बेच गर्न चाहिँ हाम्रो देशमा पाइन्छ। अब जाउँ अर्को 18मा चाहिँ, यसमा चाहिँ के छ त, धार्मिक स्वतन्त्रताको कुरा आउँछ, रिलिजियस फ्रिडम भन्छ यसलाई, राइट टु रिलिजियस फ्रिडम भन्छ। यसमा चाहिँ हरेक व्यक्तिलाई चाहिँ आफ्नो विचार र धार्मिक स्वतन्त्रताको अधिकार चाहिँ दिएको छ। त्यसै गरी 19औँ बुँदामा जाने हो भने के त, हरेक व्यक्तिलाई चाहिँ विचार स्वतन्त्रता र अभिव्यक्तिको अधिकार छ। यसमा चाहिँ के छ, आफूलाई मन लागेको कुरा बोल्ने, आफ्नो कुराहरू राख्ने, यो सबैको स्वतन्त्रता चाहिँ कसलाई दिएको छ त, हरेक व्यक्तिलाई पाइएको छ। यसलाई हामी फ्रिडम भन्छौँ है, फ्रिडम अफ स्पिच भन्छौँ। हरेक व्यक्तिलाई आफूलाई मन लागेको कुरा, चित्त नबुझेको कुराहरू सजिलै रूपमा बोल्न पाउने, अरूसँग आफ्नो अरूसँग आफ्नो विचार साटासाट गर्न पाउने अधिकार चाहिँ हाम्रो देशमा वा मानव अधिकारमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अब 20औँमा जान्छौँ भने चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई यदि कुनै किसिमको सभा वा संस्था खोल्न मन छ भने त्यो पनि पाइनेछ है। तर त्यो चाहिँ के हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले चाहिँ उसले खोलेको हुनुपर्छ है। हिंसाहरू नगरिकन चाहिँ के हुन्छ त, शान्तिपूर्ण ढङ्गले चाहिँ मान्छेहरू भेला हुने, त्यो भेलामा आफ्नो कुराहरू राख्ने, भेला गर्ने वा विभिन्न सभा सम्मेलनहरू गर्ने अधिकार चाहिँ पूर्ण रूपमा हरेक व्यक्तिले पाएको छ। तर त्यसले देशको शान्ति र अखण्डतामा चाहिँ खलल पार्नु हुँदैन। भोलि पुरा बन्दुक बोकेर सभा सम्मेलन गर्ने जस्तो अवस्थाहरू चाहिँ हाम्रो देशमा वा मानव अधिकारले चाहिँ यसलाई वर्जित गर्छ। त्यसै गरी अर्को भनेको चाहिँ के हुन्छ त, प्रत्येक व्यक्तिलाई आफ्नो देशको सरकारमा प्रत्यक्ष रूपले वा स्वतन्त्र रूपले चुनिएको प्रतिनिधि मार्फत भाग लिने अधिकार हुनेछ भनेको यो खासभित्र मतदानभित्रकै अधिकारहरूभित्रमा पर्छ। आफ्नो देशमा चाहिँ सरकारमा चाहिँ प्रत्यक्ष रूपले हुन्छ, सिधै प्रत्यक्ष भनेको डाइरेक्ट, वा के हुन्छ त अरू कसैलाई मतबाट जिताएर चाहिँ आफ्नो प्रतिनिधि मार्फत चाहिँ सरकारमा भाग लिने अधिकार हामीले पाएको छौँ। हामी चाहिँ प्रतिनिधि मार्फत चाहिँ के गर्छौँ त, सरकारमा भाग लिइरहेको हुन्छौँ, हामीले जिताउँछौँ र हाम्रो आवाजको रूपमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ जिताएर पठाइरहेको हुन्छौँ। त्यसै गरी अर्को छ 22मा है, यसमा चाहिँ के छ भन्दाखेरि समाजको व्यक्ति भएको हुनाले चाहिँ हरेक व्यक्तिलाई सामाजिक सुरक्षाको अधिकार पनि छ भनेको छ। यसको अन्तर्गत चाहिँ के हुन्छ, देशमा चाहिँ योगदान गरे बापत भोलि उसको योगदान अनुसार चाहिँ उसले केही न केही सामाजिक सुरक्षा चाहिँ पाउनुपर्छ हरेक व्यक्तिले भन्ने कुरा चाहिँ गरिएको छ। त्यसै गरी 23 नम्बर बुँदामा जाने हो भने के हुन्छ त, राइट टु इम्प्लोइमेन्ट भन्छ। यसमा चाहिँ के हुन्छ भन्दा हरेक व्यक्तिलाई काम गर्ने र उसलाई आफ्नै चाहेको काम गर्ने र साथसाथै के हुन्छ त, काम गर्नलाई चाहिँ एउटा स्वच्छ वातावरण वा उत्कृष्ट वातावरण प्रदान गर्नुपर्ने अधिकार पनि पाएको छ। कसैले पनि उसलाई जबरजस्ती काममा ढकेल्न पाउँदैन, उसले आफूलाई मन लागेको काम उसले गर्न पाउँछ र साथसाथै के हुन्छ त, उसलाई अनुकूल पर्ने परिस्थितिमा काम गर्ने पनि उसले अधिकार चाहिँ प्राप्त गरेको छ। त्यसै गरी 24औं बुँदामा जान्छौँ भने के भनेको छ त भन्दाखेरि मानिसहरूलाई चाहिँ आवश्यक परेको बेलामा समय, बिदा, आराम र विश्रामको अधिकार पनि हुनेछ। जस्तै समयले आवश्यकमा बिरामी भएको बेला कामबाट बिदा पाउने हैन, आराम पाउने। अब प्रेग्नेन्ट भएको महिलाहरूलाई के हुन्छ त, छुट्टै किसिमको उनीहरूलाई चाहिँ अब बिदाहरू दिने, तलबी है, तलबी बिदाहरू दिने पनि हुन्छ। अब जाउँ 25मा के छ त, हरेक व्यक्तिलाई चाहिँ एउटा पर्याप्त जीवन स्तरको चाहिँ अधिकार दिएको हुन्छ है। एउटा आधारभूत जीवनशैलीलाई चाहिँ जे जे कुरा चाहिन्छ त्यो सबै कुरा चाहिँ एउटा जनताले पाउनुपर्छ भनेर चाहिँ यो अधिकारले भन्न खोजिरहेको छ। त्यसै गरी 26 नौ बुँदामा जाने हो भने चाहिँ के भन्छ त यसले, प्रारम्भिक र आधारभूत शिक्षा चाहिँ के हुन्छ, अनिवार्य हुनेछ र के हुन्छ, उच्च स्तरको शिक्षा चाहिँ सबैले समान रूपमा पाउने अधिकार हुनेछ। भनेको चाहिँ प्रारम्भिक र आधारभूत शिक्षा चाहिँ के हुन्छ, निःशुल्क र अनिवार्य हुनेछ। यो चाहिँ राज्यको जिम्मेवारी हुनेछ र उच्च स्तरको सबैले समान चाहिँ रूपमा चाहिँ पाउने अधिकार पनि हुनेछ भनेको छ। त्यसै गरी 27मा जाने हो भने व्यक्तिलाई चाहिँ के हुन्छ त, स्वतन्त्रतापूर्वक समाजको सांस्कृतिक क्षेत्रमा भाग लिने, कलाहरूको आनन्द लिने र वैज्ञानिक प्रगति र विज्ञानले प्रदान गरेका सुविधाहरूको उपभोग गर्ने अधिकार चाहिँ छ। भनेको स्वतन्त्रपूर्वक उसलाई जुन समाजमा घुलमिल्न मन लाग्छ त्यो समाजको संस्कृतिहरूमा रम्ने, भाग लिने, त्यसमा कलाहरूमा आनन्द लिने अधिकार चाहिँ उसलाई पाएको छ। कुनै पनि व्यक्तिलाई चाहिँ यस्तो कामहरूबाट चाहिँ वर्जित गर्न पाइने छैन भनेर चाहिँ मानव अधिकारले बोलेको छ। त्यसै गरी अब जाउँ 28औं बुँदामा। यसमा चाहिँ के छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई चाहिँ सामाजिक र अन्तर्राष्ट्रिय व्यवस्था पाउने अधिकार हुनेछ। भनेको चाहिँ समाजमा हुने र अन्तर्राष्ट्रिय जे जे उनले प्रावधानहरू पाउनेछ त्यो सबै पाउनेछ भनेको चाहिँ यसमा भनिएको छ। अब 29 नम्बरको बुँदामा जाने हो भने चाहिँ के भन्छ त, हरेक व्यक्तिको चाहिँ समाजप्रति कर्तव्यहरू हुन्छन्, अधिकार पाइन्छ भने कर्तव्य पनि हुन्छ। जस्तै मैले पहिला पनि भनेको थिएँ, अधिकार र कर्तव्य दुवै के हुन्छ, एउटै रथका पाङ्ग्राहरू हुन्। एउटालाई तिमीले अर्कोलाई छोडेर चाहिँ एउटा मात्र चाहियो भन्न पाउँदैनौ। आफ्नो अधिकार प्राप्त गर्नको लागि तिमीले कर्तव्य पनि गर्नुपर्ने हुन्छ है। त्यही भएर के हुन्छ त, आफ्नो अधिकार र स्वतन्त्रताको उपयोग गर्दा चाहिँ हरेक व्यक्तिले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले पाएको अधिकार चलाउनलाई चाहिँ मैले अरूको अधिकार चाहिँ हनन गरिदिनु हुँदैन है, अरूको स्वतन्त्रताको पनि आदर गर्नुपर्छ भनेको। जस्तै के छ भन्दाखेरि मेरो अधिकारमा मैले बाटो हिँड्न पाउँछु, बाटो प्रयोग गर्न पाउँछु, तर त्यसको लागि भन्दैमा चाहिँ म पुरै बाटै बिच ढाकेर चाहिँ यसरी हिँड्ने पाउने मेरो होइन। किन? त्यसले गर्दाखेरि मेरो अधिकार प्रयोग गर्ने क्रममा मैले अरूको अधिकार चाहिँ हनन गर्न पाइनँ। यो कुरा चाहिँ मानव अधिकारको चाहिँ 29औं बुँदामा चाहिँ भनिएको छ। त्यसै गरी अब अर्कोमा भने के हुन्छ त, राष्ट्र, वर्ग वा व्यक्तिले चाहिँ घोषणापत्रमा उल्लेख गरेका अधिकार र स्वतन्त्रहरूलाई चाहिँ कुठाराघात हुने उद्देश्यले त्यस्तो किसिमको काम गर्न पाउने गरी घोषणापत्रमा उल्लेखित कुनै कुराको व्याख्या गर्नु हुँदैन भनेको राष्ट्र, वर्ग वा व्यक्तिले चाहिँ कुनै पनि किसिमको यदि पाउँछ, अधिकारहरू पाउँछ र त्यस्तो अधिकार विरुद्ध चाहिँ कुनै पनि कुठाराघात हुने उद्देश्यले चाहिँ यदि घोषणापत्रहरू बन्छ भने ती सबैलाई पनि मानव अधिकारले चाहिँ के गरेछ त, वर्जित गरेको छ र त्यो व्याख्या गर्न पनि पाइने छैन भनेर चाहिँ मानव अधिकारले भनिदिएको छ। र यी त भए 30वटा मानव अधिकारहरूका कुरा। अब जाउँ के मानव अधिकार नेपालमा सुरक्षित छ त भन्ने कुरा आउँछ भन्दाखेरि मानव अधिकारको संरक्षणको लागि धेरै सङ्घ संस्थाहरू लडिरहेका छन्, तर पनि हाम्रो देशमा चाहिँ मानव अधिकारको स्थिति हेर्ने हो भने एकदमै न्यून वा कमजोर रहेको देखिन्छ है। मानवहरूमाथि दमन हुने, बेला बेलामा भेदभाव अझै पनि छ हैन, विभिन्न कुरामा विभेदकारी नीतिहरू पनि आइरहेको छ। तर यसलाई रोकथाम गर्नलाई चाहिँ केही हाम्रोमा संस्थाहरू पनि छन् जसले चाहिँ यी मानव अधिकारलाई प्रवर्धन गरेर संरक्षण गरेर चाहिँ सबै मानिसको जीवन चाहिँ एउटा सफल र सुलभ बनाऊँ भन्ने चाहिँ यिनीहरूको चाहना छ। अब हामी त्यस्तै सङ्घ संस्थाहरूको बारेमा चाहिँ पढ्नेछौँ र सबैभन्दा पहिला चाहिँ आउँछ राष्ट्रिय मानव अधिकार आयोग, NHRC लेखेको गाडीहरू पनि तपाईँले कहिलेकाहीँ देखिरहनु भएको छ। नेसनल ह्युमन राइट्स कमिसन भन्छौँ यसलाई। यो चाहिँ 57 साल जेठ 13 गतेदेखि चाहिँ के भएको हो त? यसको स्थापना भएको हो र यो एउटा संवैधानिक निकाय है, हाम्रो कानुन सम्मतै संविधानमा यसको बारेमा व्याख्या गरिएको छ। र यसको चाहिँ मुख्य उद्देश्य के भन्दाखेरि सबै मानवाधिकारको सम्मान गर्नु, संरक्षण गर्नु र सम्वर्धन यानि कि प्रमोसन गर्नु हैन, र साथसाथै त्यस्तो अधिकारहरूको चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नु पनि कसको काम हो त? यही राष्ट्रिय मानवाधिकारको काम हो। यसले चाहिँ सरकारलाई खबरदारी गर्ने काम गर्छ। यदि कुनै मानवाधिकार हनन भएको कुराहरू देखियो भने वा बुझियो भने चाहिँ जाँचबुझ पनि गर्छ, साथसाथै सरकारलाई खबरदारी पनि गर्ने गर्छ यस्तो कामहरू आगामी दिनमा नगर्नलाई। अब यो चाहिँ यसको चिन्ह हो, यो पनि याद गरिरहनुपर्छ भाइ बहिनी यस्तो चिन्हहरू, किनभने कहिलेकाहीँ एक अङ्कमा चाहिँ तपाईँको यसरी चिन्हहरू दिएर यो के को चिन्ह हो भनेर सोधिरहेको हुन्छ है, त्यही भएर यस्तो सङ्केत योहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसैपछि मानवाधिकार आयोगपछि अर्को छ हामीसँग इन्सेक यानि कि अनौपचारिक क्षेत्र सेवा केन्द्र, इन्फर्मल सेक्टर सर्भिस सेन्टर पनि हामी यसलाई भन्ने गर्छौँ। 1988मा स्थापना भएको र यसको भने चाहिँ अनौपचारिक क्षेत्रमा संलग्न भएका अलग अलग मानिसहरूको चाहिँ के हुन्छ त? अनौपचारिक भनेको जस्तै इँटा भट्टाहरूमा काम गर्ने, गाडीहरूमा काम गर्ने, जसको चाहिँ औपचारिक रूपमै कामको चाहिँ कुनै पनि हुँदैन, त्यस्ता व्यक्तिहरूको चाहिँ के हुन्छ त? मानवाधिकारको संरक्षण गर्ने उद्देश्यले चाहिँ यो केन्द्रको स्थापना भएको हो। यसले चाहिँ त्यस्ता क्षेत्रहरू छुन्छन् जुनमा चाहिँ कानुनी प्रावधानहरू एकदमै कम हुन्छ, अनि यसले चाहिँ त्यहाँ भएका व्यक्तिहरूले पनि काम गरिरहेको चाहिँ उचित छ कि छैन र मानवाधिकार सम्पूर्ण रूपमा पालना भएको छ कि छैन हेर्ने काम चाहिँ यो इन्सेकले चाहिँ गर्ने गर्दछ। र अब आउँछ सबैभन्दा मुख्य एउटा एमनेस्टी इन्टरनेसनल भन्ने गर्छौँ यसलाई हामी है। यो चाहिँ 1965 बेलायतको लन्डनमा स्थापना भएको हो। यो चाहिँ एउटा सबैभन्दा ठुलो मानवाधिकार प्रवर्धन गर्ने एउटा संस्थाहरूमध्ये हो। यसले चाहिँ के हुन्छ त? जो जो मान्छे चाहिँ मानवाधिकारबाट वञ्चित छ त्यस्तो व्यक्तिलाई न्याय दिने हैन, र मानवाधिकार उल्लङ्घन भएका घटनाहरूमा चाहिँ के गर्ने, रोकथाम गर्न चाहिँ सहयोग गर्दै आएको यसले छ। त्यति मात्र नभएर यसले नोबेल पुरस्कार पाएको एक संस्था पनि हो। यसले चाहिँ यातना विरुद्धको अभियान चाहिँ सञ्चालन गरेको थियो, जसको लागि चाहिँ उनले 1977मा चाहिँ नोबेल शान्ति पुरस्कार पनि पायो। साथसाथै 1978मा चाहिँ संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार पनि यसले चाहिँ प्राप्त गरेको थियो। र यसको मुख्य उद्देश्य भने चाहिँ के भन्दा मानवाधिकारको स्तर के छ भन्ने कुरा हो। मानवाधिकार ठिक तरिकाले पालना भएको छ कि छैन, छैन भने कस्तो हुन्छ, नीति नियम बनाउन सहयोग गर्ने वा सरकारलाई खबरदारी गर्ने जस्ता कामहरू चाहिँ यो एमनेस्टी इन्टरनेसनल मार्फत चाहिँ हुने गर्छ। यी त भए केही अन्तर्राष्ट्रिय। अब के तपाईँहरू कुनै राष्ट्रिय यस्ता सङ्घ संस्थाहरू अरू पनि भन्न सक्नुहुन्छ त? हस् त, फेरि अर्को नयाँ पाठ साथ भेटौँला। धन्यवाद। नमस्कार, यहाँहरूलाई मेरो शिक्षाको सामाजिक कक्षामा चाहिँ स्वागत छ। र आज हामी सामाजिक शिक्षा अन्तर्गत चाहिँ उपभोक्ता अधिकार भन्ने यानि कि कन्ज्युमर्स राइट भन्ने पार्ट चाहिँ पढ्न गइरहेको छौँ। अब सबैभन्दा कुरा यसमा पहिला के जान्नु पर्यो भनेको चाहिँ यो दुईवटा शब्दले बनेको हो, उपभोक्ता प्लस अधिकारले। अधिकार भनेको त हाम्रो हक हित भइहाले। त्यसो भने उपभोक्ता भनेको चाहिँ को हो त? उपभोक्ता भनेको चाहिँ ती हरेक व्यक्ति हुन् जसले चाहिँ सामान वा सेवाहरू खरिद गर्ने गर्दछन् र जो व्यक्तिले चाहिँ सामान किन्छ त्यसलाई चाहिँ हामी उपभोक्ता भन्ने गर्छौँ। जस्तै एउटा दोकानमा गएर हामी कसैको चक्लेट किन्छौँ, चामल किन्छौँ भने चाहिँ हामी अब के भयौँ त? किन्ने व्यक्ति चाहिँ उपभोक्ताको रूपमा भयौँ। त्यसै गरी उपभोक्ता अधिकार भनेको चाहिँ के हो त भनेको उपभोक्तालाई दिइने अधिकार हो। त्यसो भनेको यसले के भन्न खोज्छ भन्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ आफूले चलाउने या प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरूको बारेमा चाहिँ के त जानकारी लिनु र साथसाथै यदि त्यो सामग्री चाहिँ गुणस्तरहीन भएर चाहिँ उसको स्वास्थ्यमा, उसको जिन्दगीमा केही नकारात्मक असर गरेमा चाहिँ त्यस बमोजिम चाहिँ के हुन्छ त कानुनी उपचार पाउनु के हो त पाउने अधिकारलाई चाहिँ हामी उपभोक्ता अधिकार भन्छौँ। अझ सरलमा भन्दाखेरि चाहिँ आफूले प्रयोग गर्ने वस्तुको बारेमा सम्पूर्ण जानकारी पाउनु र साथसाथै यदि त्यस्तो वस्तुहरूबाट हानि भएमा चाहिँ, प्रयोग गरेका वस्तुहरूबाट हानि भएमा चाहिँ के हुन्छ त कानुनी उपचार पाउने अधिकारलाई नै हामी उपभोक्ता अधिकार चाहिँ भन्ने गर्छौँ। अब अलिकति यसको अवधारणामा जाँदाखेरि चाहिँ यो पहिलो पटक चाहिँ विश्वमा अमेरिकाबाट सुरुवात भएको थियो। 1962मा जोन एफ केनेडी त्यतिखेरको राष्ट्रपति भएको बेलामा चाहिँ उनले कन्ज्युमर्स बिल अफ राइट भनेर चाहिँ यसको अवधारणा अगाडि सारिएको थियो र विश्वमा पहिलो राजनैतिक अभ्यास चाहिँ यही हो यसको। तर नेपालमा चाहिँ यो धेरै पछि आएको हो। यो चाहिँ 2054 सालमा चाहिँ यसको के भएको हो त नेपालमा यसको सुरुवात भएको हो। अहिले चाहिँ हामी उपभोक्ता अधिकार ऐन 2075 अन्तर्गत चाहिँ हामी चल्ने गइरहेको छौँ। अब त्यसो भए कुरा गरौँ त हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 ले चाहिँ हामीलाई के के अधिकार दिन्छ त हाम्रो संविधान मार्फत भन्ने कुरा गर्छौँ भने पहिला भनेको सबै व्यक्तिलाई चाहिँ सेवा वा वस्तुको समान र सहज पहुँच चाहिँ हुनुपर्छ भन्ने अधिकार छ। दोस्रो भनेको चाहिँ के हुन्छ त, कुनै पनि वस्तु चाहिँ उसले खरिद गर्दाखेरि प्रतिस्पर्धात्मक मूल्यमा चाहिँ गुणस्तरीय वस्तु र सेवा छनौट गर्न पाउने अधिकार छ। भनेको बजारमा टन्नै सामानमा चाहिँ उसलाई जुन ठिक लाग्छ त्यो उसले आफ्नो आवश्यकता अनुसार किन्न पाउने अधिकारको कुरा गर्छ। त्यसै गरी अर्कोमा जान्छौँ भने वस्तुको सेवाको मूल्य, परिणाम, शुद्धता र गुणस्तरको बारेमा चाहिँ सूचित हुने अधिकार। जस्तै तिमीहरूले एउटा चिजबलै किन्छौ भने पनि के हुन्छ त, तिमीले कहिलेकाहीँ चिजबलको प्याकेटहरू पल्टाएर हेऱ्यो भने कसरी बनेको हुन्छ, त्यसको के के मात्राले बनेको हुन्छ, के के कति मूल्य पर्छ, यो सबै कुरा चाहिँ त्यसमा के हुन्छ त उल्लेखित हुन्छ। र यो किन भन्दाखेरि चाहिँ यो हाम्रो त्यसको वस्तुको बारेमा जानकारी पाउने अधिकारभित्र परेको हुनाले चाहिँ त्यो अनिवार्य रूपमा राखेकै हुनुपर्छ। त्यसै गरी यदि दुई वा दुईभन्दा बढी पदार्थहरूको मिश्रणबाट बनेको कुनै पदार्थ छ भने चाहिँ त्यस्तोमा चाहिँ कुन पदार्थको कति मात्रा छ, जस्तै पानी र चिनी मिलेर बनाएछ भने चिनी कति छ, पानी कति छ, यो सबै कुरा चाहिँ मात्रा प्रष्ट रूपमा चाहिँ खुल्ने गरी चाहिँ के हुनुपर्छ त देखाइदिएको हुनुपर्छ। साथसाथै के हुन्छ त त्यस्तो सामानमा चाहिँ उत्पादक र पैठारीकर्ता वा विक्रेताबाट जानकारी पाउने अधिकार पनि हामीमा चाहिँ रहेको छ। र अब जान्छौँ त्यसै गरी के हुन्छ त, यदि कुनै पनि वस्तुले चाहिँ मानिसलाई जिउ, ज्यान, स्वास्थ्य र सम्पत्तिमा हानि गर्छ भने चाहिँ त्यस्तो चाहिँ के हुन्छ त वस्तु तथा सेवाको बिक्री वितरणबाट चाहिँ सुरक्षित हुन पाउने अधिकार पनि हामीले पाएका छौँ। त्यस्तोहरू बेच्न पाइँदैन भनेर चाहिँ यो अधिकारले भन्छ। र अर्कोमा भनेको चाहिँ के हुन्छ त अनुचित व्यापारिक यानि कि अत्याधिक नाफा खाएर होला होइन, केही मिसावट गरेर होला, त्यस्ता किसिमका व्यापारिक र व्यवसायजन्य क्रियाकलाप विरुद्ध चाहिँ उचित कानुनी कारवाही गराउन पाउने अधिकार पनि छ। भने अनुसारको सामान भएन, त्यस अनुसारले उसले ठगी गरेको छ भने चाहिँ त्यस अनुसार हामीले के गर्छ कानुनी कारवाही गराउन पाउने अधिकार पनि हामीसँग छ। र सबैभन्दा मुख्य एउटा भनेको चाहिँ वस्तु वा सेवाको प्रयोगबाट चाहिँ हामीलाई यदि कुनै पनि किसिमको हानि नोक्सानी हुन्छ त्यसको प्रयोग गर्दाखेरि भने त्यस्तोमा चाहिँ के हुन्छ क्षतिपूर्ति पाउने अधिकार पनि छ। र सबैभन्दा मुख्य भनेको चाहिँ उपभोक्ताको हक हितको संरक्षणका सम्बन्धमा अधिकार प्राप्त अधिकारी र निकायबाट उपचार पाउने र सुनवाई हुने अधिकार छ। भनेको हामीलाई कुनै पनि किसिमको हाम्रो हकहरू हनन भयो भने यस्ता अधिकार प्राप्त अधिकारी वा निकायबाट चाहिँ हामीले हक पाउने अधिकार चाहिँ हामीलाई छ। अब सबैभन्दा मुख्य कुरा भने हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले चलाएको सामान चाहिँ सब ठिक छ कि छैन भने बमोजिम छ कि छैन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। यो सबैभन्दा कमजोरी हामी नेपालीमा देखिएको छ। अब प्रष्ट रूपमा भन्ने हो भने हामी दोकान जान्छौँ, केही कुरा माग्छौँ, पसलेले जे दियो त्यो झुरुक्क उठाएर हिँड्छौँ। हामी कहिले पनि त्यो कहिले बनेको कस्तो बनेको हुँदै हेर्दैनौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि आफूले प्रयोग गर्ने सामानको बारेमा आफूलाई त जानकारी हुनु पर्यो नि भन्ने कुरा चाहिँ यो हक अधिकारबाट हामीले जान्नुपर्छ है। नेपालमा त्यही भएर यो हक अधिकार भए पनि एकदमै कमजोर अवस्थामा किन छ भन्ने कुरा गर्छौँ भने चाहिँ हामी आफ्नो अधिकार भए पनि हामी यसलाई प्रयोगै गर्न जानेका छैनौँ है। अब हामीलाई कुनै पनि सामानहरू प्रयोग गर्दाखेरि चाहिँ हामीलाई हानि नोक्सानी भए चाहिँ यसको विरुद्धमा क्षतिपूर्ति हामीले माग्न पाउँछौँ। यसको सबैभन्दा ठुलो उदाहरण आजभन्दा केही वर्ष अगाडि थियो। त्यतिखेर चाहिँ चुरोटको पनि विज्ञापन हुने गर्थे है। यसरी चुरोटको विज्ञापन हुँदाखेरि एउटा ठुलै कम्पनीको चुरोटले चाहिँ विज्ञापनमा के देखाउँथ्यो भन्दाखेरि चाहिँ चुरोट तानेपछि उकालो चढ्न सक्ने र उकालो गएर पुरा एकदम उता शक्तिशाली फुर्तीवाला भएको देखाउँथ्यो। त्यो मान्छेले फुर्ती देखेर चाहिँ सुर्ती तान्ने भयो र त्यसपछि के भयो भन्छौ भने चाहिँ उसलाई पछि क्यान्सर लाग्यो र पछि क्यान्सरको कारण बुझ्दा त चुरोट तानेर रहेछ। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ अदालतमा गएर मुद्दा हान्यो। त्यो मुद्दा चाहिँ के भन्दाखेरि यो चुरोटले चाहिँ मलाई के भन्छ विज्ञापनमा यसरी देखाएको थियो तर मलाई त पछि क्यान्सर लागेछ, दोषी त यही हो, यसले मलाई के हुन्छ त ठगी गरेको हो भनेर चाहिँ पछि मुद्दा लागेपछि चाहिँ के भयो त उपभोक्ता हक अधिकार चाहिँ उसले के पायो त क्षतिपूर्ति पायो है। यो सामान्य एउटा घटना, यस्तो घटना कैयौँ व्यक्तिमा हुन्छ। यसमा चाहिँ हामीले के छुट्याउनु भन्दा प्रयोगबाट हानि नोक्सानी मात्र होइन, साथसाथै हामीलाई चाहिँ कसैले गलत विज्ञापन मार्फत त्यस्तो सूचना दिएको छ भने त्यसबाट पनि हामीले चाहिँ के भन्छ क्षतिपूर्ति माग गर्न चाहिँ पाइन्छ उपभोक्ता हक अन्तर्गत भन्न खोजेको। ल अब हामी जान्छौँ 1985 को अप्रिल 9 मा राष्ट्रसङ्घले चाहिँ एउटा साधारण सभा गरेको थियो र त्यसमा चाहिँ उपभोक्ता अधिकार रूपमा चाहिँ यसले 8वटा अगाडि सारेको थियो। अर्को भनेको एउटा भनेको चाहिँ आधारभूत आवश्यकता पूर्तिको अधिकार भनेको बेसिक है, बेसिक निड्सहरू भन्छौँ, यो आधारभूत आवश्यकताहरू पूर्तिको अधिकार चाहिँ हामीले पाएका छौँ। दोस्रो भनेको सुरक्षाको अधिकार, सामानहरू प्रयोगबाट सुरक्षित हुने अधिकार पनि हामीसँग छ। अर्को भनेको सूचित हुने अधिकार, यसबाट भनेको उपभोक्ताले चलाउने सामानहरूको बारेमा सम्पूर्ण जानकारी पाउने अधिकार चाहिँ के छ त हामीसँग छ भन्ने कुरा चाहिँ यसले गरेको हो। केबाट बनेको, कसरी बनेको, कति असर गर्न सक्छ, सबै कुरा चाहिँ त्यहाँ खुलाएको हुनुपर्छ भन्ने कुरा हो है। यसको लागि तिमीले याद गरे होला हौ, यसो चुरोटको प्याकेटहरू किन्दाखेरि पनि के हुन्छ, यसो क्यान्सर लागेको मान्छेहरूको चित्र देखाउँछ, यो सूचीकृत गरेको भोलि पर्सि यस्तोसम्म हुनसक्छ भनेर, यो सूचित हुने अधिकार अन्तर्गत हो। अर्को भनेको छनौटको अधिकार, यो भनेको बजारमा एक मात्र नभई धेरै सामानमध्ये चाहिँ उसले आफ्नो इच्छाले चाहेको सामान चाहिँ आफूलाई मनपर्ने मूल्यमा चाहिँ छनौट गर्न पाउने अधिकार पनि हुन्छ भनेको। अर्को क्षतिपूर्तिको अधिकार भनेको आफूले प्रयोग गरेको सामानबाट चाहिँ कुनै पनि किसिमको आफूलाई हानि नोक्सानी भएमा त्यसमार्फत चाहिँ हामीले क्षतिपूर्तिको अधिकार पनि पाउने गर्छौँ। अर्को उपभोक्ता शिक्षाको अधिकार, सबै मान्छेलाई यो कुरा थाहा नहुन सक्छ, त्यही भएर यो उपभोक्ता शिक्षाको पनि जानकारी चाहिँ गराइरहनुपर्छ, यसको अधिकार चाहिँ सम्पूर्ण व्यक्तिलाई छ भन्ने कुरा चाहिँ यसले बोल्छ। र अर्को भनेको स्वच्छ र दिगो वातावरणको अधिकार, उपभोक्ताले सामान गर्नेले चाहिँ वातावरण र दिगो वातावरणको लागि पनि के हुन्छ त ध्यान दिएको हुनुपर्छ र यो अधिकारमा चाहिँ पर्छ। अब सबैभन्दा अर्को भने गुनासो गर्ने अधिकार, आफूलाई कुनै पनि सामानहरू प्रयोग गर्दामा चित्त नबुझेमा, भने जस्तो नभएमा चाहिँ एउटा सम्बन्धित निकायमा गएर चाहिँ गुनासो गर्नलाई के छ त अधिकार पनि हामीलाई छ। यसको लागि चाहिँ उपभोक्ता सङ्घ समिति छ है, अरू के भन्छ निकायहरू छन् सम्बन्धित, यस्तो खानाहरू सम्बन्धी, यी सबैमा गएर चाहिँ हामीले के गर्न सक्छौँ त आफ्नो आफ्नो कुराहरू राखेर गुनासोहरू पोख्न सक्छौँ। अब जाउँ हामीले चलाउने वस्तुहरूमा के के कुरा उल्लेख गर्नै पर्ने हुन्छ। यो तिमीले अहिले पनि कतिसम्म एउटा प्याकेट पल्टाएर हेर्नु, यस्तो धेरै कुराहरू यहाँ भएकै हुन्छ। एउटा भनेको उत्पादकको नाम, ठेगाना र उद्योगको दर्ता नम्बर है। जस्तै एउटा वाइवाई प्याकेट पक्रियो भने त्यहाँ के हुन्छ, चौधरी ग्रुपको हुन्छ, ठेगाना कहाँ बनेको हुन्छ र त्यसको दर्ता नम्बर कति नम्बरको उद्योग हो त्यो भनेर लेखिएको हुन्छ। अर्को भनेको उपभोक्ता वस्तुहरू, खाद्यान्न औषधिहरूमा चाहिँ के हुन्छ, तिनीहरूको मात्रा र तौल लेखिएको हुन्छ। सबै कुरा त अब अङ्कमा गर्न नसकिएला, त्यस्तोलाई चाहिँ के हुन्छ मात्रा र तौलहरू लेखिएको हुन्छ। जस्तै चाउचाउको प्याकेटमा यति ग्राम उति ग्राम भनेर राखिएको हुन्छ। र अब जाने अनि अर्को के हुन्छ त उपभोग्य वस्तुहरूको गुणस्तर निर्धारण गरिएको जानकारी, केबाट चाहिँ यसको गुणस्तर निर्धारण गरिएको छ, कति गुणस्तर छ भन्ने कुराको पनि त्यसको जानकारी त्यसले दिएको हुनुपर्छ है। अनि अर्को भनेको सबै कुरा के हुन्छ त मान्छेलाई त उपभोग गर्न नआउला, त्यसको लागि चाहिँ के हुनुपर्छ त उपभोग्य वस्तुहरूको चाहिँ उपभोग गर्ने तरिका र त्यसको सम्भावित असरहरू पनि के हुन्छ प्रष्ट रूपमा चाहिँ लेखिएको हुनुपर्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो खाद्यान्नहरूपट्टि है मुख्य गरी। अब अर्को कुरा गर्ने हो भने त्यो उपभोग्य वस्तुको के हो त मूल्य, ब्याच नम्बर, उत्पादन मिति, म्याद गुज्रिने मितिमा चाहिँ के हुन्छ त्यो सबै कुरा चाहिँ यसमा उल्लेख गरेको हुनुपर्छ, जसमा चाहिँ म्याद गुज्रेको सामानहरूलाई चाहिँ फेरि फिर्ता लानुपर्ने प्रावधान चाहिँ हाम्रोमा रहेको छ। र अर्को भनेको के त विद्युतीय सामान, हार्डवेयर र मेसिनरी जस्तामा चाहिँ के हुन्छ त यसको ग्यारेन्टी, ग्यारेन्टीको मिति र अन्य आवश्यक कुराहरू लेखिएको हुनुपर्छ। र जस्तै कुनै अब उज्ज्वलनशील भनेको आगो लाग्ने जस्तो खतरनाक र नाजुक हुने उपभोग्य वस्तुहरू छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसबाट कसरी सुरक्षित हुन सकिन्छ भनेर त्यसको बारेमा पनि सम्पूर्ण जानकारी चाहिँ दिएको हुनुपर्छ र अरू अरू कानुनले तोके बमोजिमको अन्य विवरणहरू पनि देखाएको हुनुपर्छ। तर अब पनि मैले फेरि भने सबैभन्दा मुख्य कुरा हाम्रो के छ भन्दाखेरि हामीसँग उपभोक्ता अधिकारको शिक्षा नै छैन। हामी गर्छौँ तर हामी के गर्ने गर्छौँ, सानसानो कुरालाई चाहिँ एउटा सानो गल्तीकै रूपमा लिने गर्छौँ। किन एउटा त्यो सानो होटलमै नहोस् किरा भेटेको अवस्था हुनसक्छ, हामी त्यस्तोलाई सामान्य कुरा लिएर मान्ने गर्छौँ। यो एउटा उपभोक्ता अधिकारको चाहिँ हनन भएको हो। यस्तो कुरामा हामीले आवाज उठाउनुपर्छ र यो शिक्षाको लागि चाहिँ आफूले पनि बुझ्ने, अरूलाई पनि बुझाउने र अलग अलग तरिकाबाट चाहिँ आफ्नो जसरी पनि हुन्छ हकको सुरक्षा गर्ने जिम्मा हामीमा पनि पर्छ। हस् त धन्यवाद, फेरि भेटौँला अर्को पाठमा।